नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि आज म जोरपाटीमा रहेको पिस ब्याङ्क्वेटको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 जोरपाटीमा रहेको विद्या सागर इङलिस बोर्डिङ स्कुलले अभिभावक अभिमुखीकरण कार्यक्रम, यसैगरी सम्मान तथा एसईई बिदाई कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ विद्या सागर इङलिस बोर्डिङ स्कुलकी संस्थापक प्रिन्सिपल सुनिता सिंह बुढाथोकी म्याम यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुन्छ म्याम?
चलिरहेछ सर, एकदमै गौरव फिल भइरहेको छ आफूले गरेको वर्षभरि होइन, वर्षभरि पढाएर अहिले बच्चाहरूलाई बिदाई गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। त्यसमा अभिभावकहरूलाई पनि साथसाथै अभिमुखीकरण गर्न पाएकोमा चाहिँ अझ पनि धेरै खुसी लागेको छ। आज जुन बीके सरले जुन गर्नुभयो नि त्यो एकदमै युनिक होइन, एकदमै एक्साइटिङ र अभिभावकहरूको पनि माइन्डलाई एकदमै छुट्टै किसिमले सेट गर्ने खालको कार्यक्रम थियो। एकदमै खुसी लागिरहेको छ।
विशेष गरी आजको कार्यक्रम किन र के का लागि म्याम?
आजको कार्यक्रम दुईटा उद्देश्य, एउटा अभिभावकलाई एकदमै अभिमुखीकरण गर्न जरुरी थियो, उहाँहरूलाई पनि केही पढाउन जानुपर्छ, किनभने बच्चा जन्माएर मात्रै हुँदैन, उहाँहरूले आफूले जन्माएको बच्चालाई कसरी एउटा खान लाउन दिँदा दिँदै पनि उनीहरूको माइन्डलाई पनि कसरी सेट गरिदिने, उनीहरूको गोल पनि कसरी सेट गरिदिने, त्यसमा आमा बुवाको भूमिका कस्तो हुनुपर्छ भन्ने कुराहरू कतिपय हामीले भनेको उहाँहरूलाई त्यो नबुझ्न पनि सक्नुहुन्छ, तर उहाँ बीके शर्मा सरले चाहिँ एकदमै बुझाएर भनिदिनु भयो, कथाको सहित, चुटकिलासहित होइन, जोकसहित उहाँले जुन भनिदिनु भयो त्यसले गर्दा उहाँहरूको माइन्डमा चाहिँ एउटा बच्चाहरूलाई साँच्चै नै हामीले एउटा ठुलो भूमिका निभायो भने हाम्रो बच्चाहरू असम्भव भन्ने कुरा केही छैन र उनीहरूले त्यो आफूले चाहेको कुरा बन्न सक्छन् भन्ने कुरामा चाहिँ उहाँले जुन क्लियर गरिदिनु भएको छ, त्यस कारणले यो कुरा एउटा महत्त्व छ। अर्को कुरा हामीले आज बिदाई पनि, एसएलसीको बिदाई पनि विभिन्न कार्यव्यस्तताले गर्दाखेरि मैले यो कार्यक्रमलाई चाहिँ अलिकति ढिलो भए पनि गर्नु चाहिँ पर्ने थियो र हामीले बिदाई एसएलसीमा गोकर्णेश्वरमा नै एउटा हाम्रो टप ल्याएर होइन, हाम्रो एसओसी कार्कीले जुन एउटा हामीलाई एचिभमेन्ट, हामीलाई एउटा गौरवले शिर ठाडो पार्ने मौका दिएकी छिन्, उनलाई हामीले एकदमै राम्रो वातावरणमा चाहिँ बिदाई गर्नु पनि जरुरी थियो। त्यस कारणले दुई तरिकाले नै एकदम महत्त्व छ।
म्यामकै कुरालाई जोड्ने विशेष गरी अभिभावकलाई केन्द्रबिन्दुमा राख्दै पनि आज कार्यक्रम गर्नुभयो, अभिभावक अभिमुखी कार्यक्रम। विशेष गरी एउटा शैक्षिक संस्था भन्ने बित्तिकै त्रिपक्षीय सम्बन्धको विशेष खास हुन्छ र विशेष चर्चा पनि हुन्छ। विद्यालय, विद्यार्थी र सँगै अभिभावकको कुरा जोडिने भइहाल्यो। यो त्रिपक्षीय सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ म्याम यहाँलाई?
यो त्रिपक्षीय सम्बन्ध चाहिँ एकदमै मजबुत हुन जरुरी छ, किनभने शिक्षकले मात्रै गरेर केही पनि हुँदैन। यो चाहिँ एउटा ओदानको तिनवटा खुट्टा जस्तो के, यदि एउटा खुट्टा चाहिँ कतै लड्क्यो भने नि दुईवटा खुट्टाको भर हुँदैन। त्यस कारणले दुईवटा खुट्टाले मात्रै टेकेर हुँदैन। यो ओदान जस्तो भएको कारणले गर्दाखेरि एउटा भाँडो बसाल्नको लागि होइन हामी तिनै पक्षको यति नै जरुरी छ, विद्यार्थी, अभिभावक र स्कुल होइन। त्यस कारणले पनि यो कुरामा चाहिँ हामीले अभिभावकहरूसँग चाहिँ एउटा इन्टरकनेक्सन भएर हामीले काम गर्न जरुरी छ। अन्यथा हामीले विद्यार्थीले विद्यालयले मात्रै गर्छु भन्यो भने त्यो कुरा चाहिँ असम्भव लाग्दैन मलाई। हजुर,
सँगै सम्मान कार्यक्रम जोड्नु भएको छ, केही व्यक्तित्वहरूलाई यहाँले सम्मान पनि गरिसक्नु भएको छ आजको कार्यक्रममा। विशेष गरी आज को को सम्मानित हुनुभयो म्याम आज कार्यक्रममा?
आज हामीले विद्यालयले चाहिँ विभिन्न कार्यक्रममा सम्मानित गर्दै आएको छ। सामाजिक यहाँको लोकल व्यक्तित्वहरूलाई, विभिन्न क्षेत्रमा अगाडि बढेका व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम चाहिँ अब हरेक वर्ष हुन्छ र यसपालि पनि हामीले दुर्गा मैनालीज्यू, उहाँ चाहिँ यो क्षेत्रको सोसल वर्कर पनि हुनुहुन्छ, अहिले बालगृह महासङ्घको अध्यक्ष, उहाँ पनि यही लोकालिटीको हुनुहुन्छ, त्यस कारणले उहाँलाई केन्द्रीय महासङ्घ अध्यक्षज्यूलाई पनि हामीले सम्मान गऱ्यौँ। त्यसै गरी हाम्रो प्याप्सन भनेको हाम्रो पेसागत हाम्रो निजी संस्थाहरूको चाहिँ एउटा होइन सङ्गठन हो। त्यो सङ्गठनको केन्द्रीय महासचिव जस्तो पदमा चाहिँ हाम्रो कुमार घिमिरेज्यू निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँलाई पनि हामीले शुभकामना व्यक्त गर्ने मौका पायौँ आजकै कार्यक्रममा। त्यसै गरी हाम्रो यहाँको नगर अध्यक्ष, प्याप्सनको नगर अध्यक्ष मदन सुवेदीज्यूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राख्न सक्यौँ यही कार्यक्रममा। त्यसै गरी हाम्रो हरिकृष्ण श्रेष्ठज्यू, उहाँ चाहिँ अहिलेसम्म आइपुग्नु भएको छैन, उहाँ आउने क्रममा हुनुहुन्छ कि अब के छ उहाँलाई जानकारी चाहिँ छ।
आउने क्रममा हुनुहुन्छ।
उहाँ पनि हाम्रै यो लोकालिटीको र हाम्रो शैक्षिक संस्थालाई र जोगाउनको लागि उहाँहरू प्रयासरत हुनुहुन्छ, त्यस्तो व्यक्तित्वलाई हामी सम्मान नगरी कसरी बस्न सक्छौँ र हामी एउटा विद्यालय सञ्चालकहरूले होइन, त्यस कारणले पनि यो सम्मान गर्ने कार्यक्रम चाहिँ आजको लागि हाम्रो एउटा गौरवको कुरा हो।
कार्यक्रमको समयावधि कति रहने के अपेक्षा गर्नुहुन्छ?
ए समय अवधि त हाम्रो बिहान 8 बजेदेखि सुरु भनेको होइन, लगभग लगभग अब यो 1 बजे हाम्रो कार्यक्रम सकिन्छ। हामी एकदमै छोटो कार्यक्रम गर्दा गर्दै पनि कहिलेकाहीँ अब आगमन अभिभावकहरूको आगमनको अलिक ढिलासुस्ती भएको कारणले मात्र यो ढिलो भयो। हाम्रो पक्षबाट एकदमै अगाडि बढिरहेको छ कार्यक्रम। अब हाम्रो 10-15 मिनटमा सकिन्छ।
विशेष गरी
उपप्रमुखज्यूलाई पनि हामीले सम्मान गर्न पोहोर साल गर्न खोजेका थियौँ, उहाँहरू छुट्नु भएको थियो। हामीले यस क्षेत्रको राजनीतिक व्यक्तित्वहरू जो चाहिँ मेयर होइन, वडा अध्यक्ष, त्यसै गरी हामीले यस क्षेत्रको कृष्ण राईज्यू र हाम्रो प्रदेशका सभासदहरू सबैलाई, रामेश्वर फुयालज्यूहरूलाई सबैलाई पोहोर साल पनि हामीले सम्मान गरेका थियौँ।
गत वर्ष सम्मान
अनि यसपालि चाहिँ उपमेयरज्यू चाहिँ छुट्नु भएको थियो, त्यसै बेलामा उहाँको घरायसी कारणले उपस्थित हुनुहुन्छ। आज चाहिँ उहाँकै प्रमुख आतिथ्यमा यो कार्यक्रम सञ्चालन गर्दा उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम पायो। र हाम्रो अर्को भन्दा पनि उत्कृष्ट अभिभावक हाम्रो हरि कार्कीज्यू र हाम्रो उर्मिला म्याम, त्यसै गरी र एसओसी कार्की, उनलाई पनि हामीले विद्यालयको तर्फबाट सम्मान गरेका छौँ आजको कार्यक्रममा।
विद्यार्थी अभिभावक सम्मानित व्यक्तित्वसँगै आज कार्यक्रममा को कसको उपस्थिति छ म्याम?
हाम्रो आजको कार्यक्रम भनेको यतिकै सम्मानित व्यक्तित्व र अभिभावक, सम्पूर्ण इम्पोर्टेन्ट भनेको कुरा त हाम्रो अभिभावकज्यूहरू हुन्छ, उहाँहरूको उपस्थिति पनि राम्रो रह्यो। र हाम्रो बोर्ड मेम्बर होइन, हाम्रो बोर्ड मेम्बरहरू र हामीलाई म्यानेजमेन्ट कमिटी होइन, यो सबै कुराहरूको उपस्थिति छ हाम्रो। त्यसले गर्दा आजको कार्यक्रम एउटा विशेष कार्यक्रम बनेको छ।
विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ म्याम?
यो चाहिँ एउटा के हो भने यस्तो कार्यक्रमहरूले हामी चलायमान छौँ, we are active भनेर देखाउनको लागि पनि यो छ। र एउटा रिलेसन होइन, उहाँहरू जस्तो व्यक्तित्वसँग एउटा रिलेसन कायम गर्नको लागि पनि छ र उहाँहरूको एउटा कुराहरूको सेयरिङ गर्न पनि जरुरी छ कि। अब जस्तै बिके शर्माज्यूले जो सेयरिङ दिनुभयो नि, पक्कै पनि हाम्रो अभिभावकज्यूहरू एकदम मोटिभेट हुनुभएको छ। र अहिले हाम्रो प्याप्सनका साथीहरूले बोलिराख्नु भएको छ, प्याप्सनले के कस्ता नीति नियमहरू लिएर आइरहेको छ, हामीसँग सेयरिङ हुन्छ होइन। र अब हाम्रो उपप्रमुखज्यू हुनुहुन्छ, उहाँले लोकल स्तरमा हाम्रो हेर्ने दृष्टिकोण कस्तो छ र अहिले के विकासहरू भइरहेको छ, उहाँहरूले पनि हामीलाई त्यो सेयरिङ गर्नुहुन्छ। यसले गर्दा एक आदान प्रदान, अनि हामीले पनि आफ्नो विद्यालयका कुराहरूलाई उहाँहरू समक्ष राख्न पायौँ। यसरी एकअर्कामा चाहिँ आदान प्रदान र इन्टरेक्सन जस्तो पनि कार्यक्रम हुन्छ।
अब नयाँ शैक्षिक सत्रमा यहाँहरू सम्भवतः अब केन्द्रित हुँदै हुनुहुन्छ, नयाँ शैक्षिक सत्रको स्वागतको लागि यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ।
त्यस कारण
अब के योजना के रहन्छ म्याम? विशेष गरी विद्यासागर इङ्ग्लिस बोर्डिङ स्कुलले के कुरालाई जोड दिन्छ?
अब विद्या सागर बोर्डिङ स्कुल चाहिँ अब पहिलादेखि नै एउटा असल व्यक्तित्व विकासको लागि तत्पर रहिरहेको हो र हामीले एउटा कमिटमेन्ट पनि गरेका छौँ, क्वालिटी एजुकेसन कम्पिटेन्ट आउटपुट। यही सन्दर्भमा अझ यसलाई अझ परिमार्जन गर्दै हरेक वर्ष चाहिँ नयाँ वर्षसँगै नयाँ कुराहरू पनि ल्याउने हाम्रो जमर्को छ। अब यसपालि चाहिँ हामीले धेरै टेक्नोलोजीहरू कुरामा ध्यान दिएका छौँ। टेक्नोलोजीमा चाहिँ हामीले सफ्टवेयर म्यानेजमेन्टहरू चाहिँ भित्र्याउँदैछौँ। त्यसले गर्दा विद्यार्थीहरू चाहिँ गेटभित्र पस्ने बित्तिकै अभिभावकले को म्यासेजमा चाहिँ म्यासेज बक्समा चाहिँ हाम्रो विद्यार्थी स्कुलमा इन्ट्री भएछ भन्ने कुरा म्यासेज जान्छ। अब अनि स्कुलमा के गतिविधिहरू भइराखेको छ भन्दाखेरि अब कार्यक्रम के छ त भनेर उहाँहरूले 34555मा होइन विद्यासागर भनेर म्यासेज गर्नुभयो भने उहाँहरूको म्यासेजमा चाहिँ अब परीक्षा सञ्चालन भइरहेको छ कि, कार्यक्रम छ कि, बिदा छ कि, यस्ता कुराहरू पनि आउँछ। त्यसै गरी फेरि अब हरेक कार्यक्रमहरूमा चाहिँ हामीले एसएमएस मार्फत चाहिँ उहाँहरूलाई बिदाको कुराहरू जानकारी गराउँछौँ, कुनै पनि कार्यक्रमहरूको हामीले जानकारी गराउँछौँ। अनि त्यसै गरी हाम्रो अब लेसन प्लानहरू, अब लेसन प्लान पनि हाम्रो भनौँ न टेक्नोलोजी सफ्टवेयरहरूबाटै बनाउँछौँ हाम्रो शिक्षक साथीहरूले। त्यसै गरी हाम्रो शिक्षक साथीहरूले होमवर्कहरू दिएका कुराहरूलाई पनि हामीले सफ्टवेयरमै हाल्छौँ र अभिभावकले पनि सफ्टवेयरमै त्यो होमवर्कहरू चाहिँ हेर्नुहुन्छ, पाउनुहुन्छ, थाहा पाउनुहुन्छ होमवर्क छ कि छैन भन्ने कुराहरू थाहा पाउनुहुन्छ। यसरी एउटा नयाँ अहिले चाहिँ नयाँ टेक्नोलोजीलाई चाहिँ अलिक विशेष जोड दिएका छौँ मैले यसपालि, किनभने अहिले जमाना टेक्नोलोजीको छ होइन। हो, यो टेक्नोलोजीलाई चाहिँ हामीले पनि अवलम्बन गर्दैछौँ विद्यासागर।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। यहाँले पनि हामीलाई महत्त्वपूर्ण समय दिएर आज यो कार्यक्रमको बारेमा जानकारी दिन मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र फेरि फेरि पनि यहाँहरूको उपस्थिति हाम्रो लागि महत्त्वपूर्ण हुनेछ। धन्यवाद।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 जोरपाटीमा रहेको विद्या सागर इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजना गरेको अभिभावक अभिमुखीकरण, यसै गरी सम्मान तथा एसईई बिदाई कार्यक्रम केन्द्रित कुराकानीलाई जोड्ने प्रयासमा यति बेला हामी रहिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ 2074 सालको एसईई परीक्षाबाट गोकर्णेश्वर नगरपालिका टप गर्न सफल भएकी छात्र, जो विद्या सागर इङ्ग्लिस बोर्डिङ स्कुलकी छात्र रहेकी छिन्, एसओसी कार्की, जसलाई आज विशेष सम्मान कार्यक्रम गरिएको छ र सँगै उहाँको अभिभावकलाई पनि विशेष सम्मान कार्यक्रम गरिसकिएको छ। त्यो बेला मेरो साथमा हुनुहुन्छ एसओसी कार्कीकी अभिभावक हरि कार्की। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
हस्, thank you.
अब आज सम्मानित हुनुभएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
हजुर, एकदम खुसी लागेको छ, एकदमै खुसी लागेको छ, एकदम खुसी लागेको छ। एउटा बाबुलाई आफ्ना सन्तानले यस्तो प्रतिस्पर्धा, शिक्षाको प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धामा हामी मध्यम स्तरीय पढाइको चाहिँ सुविधा प्रदान गर्न सक्ने हामी अभिभावकले आफ्नो सन्तान चाहिँ उत्कृष्ट हुनु र यसरी स्कुलले सम्मानै गरेर उत्कृष्ट अभिभावकको चाहिँ सम्मान गर्नु अत्यन्तै गर्वको कुरा हो, अत्यन्तै खुसी लागेको छ। र यो कार्यक्रम र यो सम्मान, यो अभिभावक उत्कृष्ट अभिभावक हुँदै गर्दा मेरो सन्देश चाहिँ के हो भने सम्पूर्ण अभिभावकलाई तपाईँको बच्चा यसै गरी नै प्रत्येक वर्ष यस विद्यालयमा उत्कृष्ट हुन् र उत्कृष्ट अभिभावक तपाईँले पनि सम्मान पाउने खालको चाहिँ एउटा बच्चालाई शिक्षा प्रदान गर्नुहोला भन्ने मेरो चाहिँ सन्देश हो।
अब यहाँको छोरी 2074 सालको एसईको नतिजामा उहाँ गोकर्णेश्वर नगरपालिका को टप हुन सफल हुनुभएको छ। 3.9 जिपिए ल्याउन, 95 जिपिए ल्याउन सफल हुनुभएको छ। अब यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ यहाँ?
यसको विशेष गरेर श्रेय चाहिँ अब पहिलो श्रेय चाहिँ विद्यालयको पठन पाठन भन्नुपर्छ, विद्यालयको प्रशासन, विद्यालयका शिक्षक शिक्षिका र विद्यालयको व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका रहन्छ। सँगसँगै विद्यार्थीको आफ्नो अनुशासन, आफ्नो दक्षता, आफ्नो पढाइको म्यानेजमेन्ट र त्यसपछि अभिभावकले चाहिँ ती विद्यार्थीलाई आफ्नो के अरे सन्तानलाई चाहिँ 24 घन्टा 24 प्रहर चाहिँ रेकी गर्नुपर्छ। कहाँ जान्छन्, के गर्छन्, उनीहरूको चाहिँ पढाइको गुणस्तर वृद्धि भएको छ कि छैन, प्रत्येक इन्टरनल त्यसपछि त्रैमासिक इक्जामहरूमा के खालका कमजोरीहरू छन्। र हाम्रो के पनि हुन्थ्यो भने विद्यासागरमा विशेष गरेर सुनिता म्यामलाई म यो विषयमा चाहिँ अत्यन्तै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले जहिले पनि महिना या 2 महिना या अब 3 महिनामा एकचोटि चाहिँ अभिभावकलाई बोलाउने र अभिभावक, विद्यार्थी र शिक्षक बिच चाहिँ बैठक राख्ने छलफल हुने हुन्थ्यो। त्यसले एउटा के देखाउँछ भने जस्तो बाउले चाहिँ आमालाई के अरे बाउले चाहिँ छोरीलाई अथवा छोरीले बाउलाई भन्न चाहेको कुराहरू अथवा विद्यार्थीले शिक्षकलाई भन्न चाहेको कुराहरू चाहिँ त्यो त्रिपक्षीय बैठकमा चाहिँ क्लियर हुन्छ। र कमजोरी कसो के छ, अभिभावक बिच पनि एउटा डिस्कसन गर्नु पाइयो नि त। जस्तो तपाईँको मेरो छोरी राम्रो पढ्नेको कारण के हो भनेर त्यो अभिभावकले पनि थाहा पाउँछन्। त्यो एउटा बैठक पनि यसको लागि चाहिँ महत्त्वपूर्ण कार्यक्रम हो। र तपाईँको अर्को कुरा के हो भने अहिले यो काठमाडौँमा विशेष गरेर शिक्षामा धेरै प्रतिस्पर्धा छ। शिक्षा एउटा विकास होइन, व्यापार पनि भइरहेको छ। र तपाईँको गोकर्णेश्वर नगरपालिकामा विद्यासागर भन्दा नि अत्यन्तै उच्च लगानीमा र तपाईँको भौतिक संरचना बनाएर अत्यन्तै उच्च फी लिएर पनि पढाएका स्कुलहरू पनि छन्। र त्यो हिसाबले हेर्ने हो भने यसले के एउटा चाहिँ नतिजा दिन्छ, एउटा उदाहरण चाहिँ के हो भने तपाईँ आफ्नो बच्चालाई होइन मैले महिनाको 20,000 फी तिरेर चाहिँ फलाना स्कुलमा पढाउँछु भनेर घमण्ड गर्ने होइन। तपाईँले तपाईँको बच्चाको चाहिँ प्रत्येक वर्ष प्रगति कस्तो छ, विद्यालयले तपाईँलाई के सुझाव दिइरहेछ, विद्यालयको व्यवस्थापन र विद्यालय र अनि तपाईँ बिच के कस्तो कोअर्डिनेट छ, त्यो चाहिँ एकदमै क्लियर हुनुपर्छ होइन। र अर्को कुरा मैले अघि पनि भने, मैले त्यो मन्तव्य राख्दा पनि भने कि अर्को कुरा तपाईँको बच्चा 1 घन्टा 1.5 घन्टा 2 घन्टा गैप भयो भने कहाँ गयो भनेर खोजनीति गर्नु पऱ्यो, खोजनीति चाहिँ गर्नुपर्छ। र अहिलेको एउटा यो सञ्जालको जुन क्राइम छ, सामाजिक सञ्जाल, त्यसले धेरै नै अपराधहरू, धेरै नै बच्चाहरू बिग्रिएको देखाएको छु। म पेसाले कानुन व्यवसाय भएको हुनाले पनि हामीले त्यो खालको साइबर क्राइमका मुद्दाहरू हेर्छौँ र त्यसमा धेरै जसो यो टिनेजका बच्चाहरूको केसहरू धेरै आउँछ। त्यसले चाहिँ के सजग हुनु, अत्यन्तै सजग हुनु पऱ्यो।
अनि यो कुरामा पनि सजग हुनु पर्यो।
मैले अघि भने तिनवटा तपाईँको चाहिँ अङ्ग चाहिँ सक्रिय हुनुपर्छ यसमा, एउटा विद्यालय, विद्यार्थी र अभिभावक। यी बिचमा तिन बिचमा राम्रो कोअर्डिनेसन भएन, राम्रो खालको समन्वय भएन भने तपाईँको बच्चाको दैनिक गतिविधि, मासिक गतिविधि र शैक्षिक विकासको कुराहरू तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्न र त्यसको चाहिँ तपाईँले रेसियो पत्ता लगाउन सक्नुहुन्न।
अब सँगै छोरी पनि सम्मानित हुनुभएको छ, आफ्नो छोरीलाई के भन्नुहुन्छ?
अनि छोरीलाई म अत्यन्तै धन्यवाद दिन चाहन्छु र ऊ अहिले पनि जेभियर कलेजमा झन्डै 1,50,000 चाहिँ तपाईँको चाहिँ फी चाहिँ स्कलरसिपमा चाहिँ पढिरहेको छ अहिले अवस्थामा छ। हामीले यदि त्यो छोरीले त्यसरी चाहिँ 3.95 नल्याएको भए चाहिँ हामीले 1,50,000 तिर्नु पर्थ्यो 11कै। त्यो कारणले पनि आर्थिक रूपमा पनि र सामाजिक सम्मानको रूपमा पनि र आफ्नै गर्वको पनि खुसीको कुरा हो। मेरो छोरीलाई म अत्यन्तै धेरै माया पनि गर्छु र धेरै धन्यवाद दिन चाहन्छु। र आगामी अब 11-12 को पनि अहिले चलिरहेछ, त्यो पनि अत्यन्तै उत्कृष्ट नै गर्छिन् भन्ने मलाई आशा छ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। तपाईँले समय दिनुभयो, कुरा दिनुभयो। तपाईँको यो
केटिएम खबर।
केटिएम खबरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, thank you.
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ विद्या सागर इङिलस बोर्डिङ्ग स्कुलका बोर्ड मेम्बर मोहन प्रसाद पोखरेल। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ यति बेलाको यो समयमा?
कार्यक्रम मलाई सबैभन्दा खुसी लागेको छ। आज हामीले चलाएको सञ्चालन गरेको स्कुलबाट यो क्षेत्रमा हाम्रो विद्यार्थीले सबभन्दा उत्कृष्ट भएर त्यसलाई सम्मान गर्न पाउँदा सबभन्दा खुसी लागेको छ। र जो खुसी एकदम
खुसी हुनुहुन्छ? अब सँगै बोर्ड मेम्बर हुनुहुन्छ, केहीको क्युरियोसिटीको विषय रहन सक्ला, विद्या सागर इङिलस बोर्डिङ्ग स्कुल कस्तो टिमबाट सञ्चालित छ भन्ने खालको कुराहरू पनि रहन सक्ला। सर, यो मानेमा के भन्नुहुन्छ सर, एज एउटा बोर्ड मेम्बरको हिसाबले?
हामी यो स्कुललाई आज 5-6 वर्ष भयो हामीले सञ्चालन गरेको। एउटा हामी मेडिकल टिम पुरै एउटा हस्पिटल जो हस्पिटल चलाउँछौँ, फार्मास्युटिकल्स अरू कलेजहरू सञ्चालन गरिरहेका छौँ। त्यसमा चाहिँ पिएचडी डक्टरभन्दा पनि मेडिकल डक्टरहरू यसमा इन्भल्भ हुनुहुन्छ यो विद्यासागरमा। अनि हामी चाहिँ यहाँबाट उत्पादन भएका प्रड्युस भएका विद्यार्थीहरू चाहिँ पछि उनीहरूको भविष्य पछि पनि हामीले के गर्ने भनेर चाहिँ त्यो निर्धारण गर्नलाई उनीहरूलाई चाहिँ त्यो कुरा हामीले बारम्बार पहिले पनि भनेका छौँ, अभिभावकहरूलाई पनि भनेका छौँ। तपाईँहरूको चाहिँ क्षेत्र यो मेडिकल फिल्डतिर जानुहुन्छ भनेदेखि हामीसँग सबै यही क्षेत्रमा हामी सबै चिज छौँ भन्ने टिम बनाएर यसलाई सञ्चालन गरेका छौँ र त्यसको रिजल्ट आज मलाई लाग्छ सबैभन्दा राम्रो आइरहेको छ।
कस्ता विद्यार्थी अभिभावकलाई जोड्नुहुन्छ विशेषतः यो लोकालिटीमा?
लोकालिटीमा अभिभावक मैले कुनै पनि हामीले के सोचेका छौँ भने धेरै खल्तीमा टन्नै पैसा हुने अभिभावकहरू मात्र होइन, एकदम नहुने, पढ्न नसक्ने, जेहनदार भएका त्यस्तालाई चाहिँ हामीले त्यस्तालाई पनि लिएर जाउँ भनेर चाहिँ हामीले नाफामुखी भन्दा पनि सेवामुखी हिसाबले चाहिँ हामी यसलाई चाहिँ लागेका छौँ। यसमा जुन टिम छौँ हामी यसबाट स्कुलबाट नाफा लिएर नजाउँ, स्कुल सञ्चालन गरौँ भन्ने हाम्रो यो जुन चाहिँ हाम्रो पर्दा पछाडिको टिम छ, त्यो टिमले चाहिँ हाम्रो उद्देश्य भनेको यो स्कुललाई एउटा सेवा दिने हिसाबले हामी लागेका छौँ पर्दा पछाडिबाट। पर्दा अगाडि जो सुनिता म्याम हुनुहुन्छ उहाँको भिजनमा हामी पुरै कन्भिन्स भएर त्यसरी लाग्दाखेरि आज उहाँले एउटा यो एरियामा सबैभन्दा खुसीको दिन दिनुभएको हो उहाँले।
भनेको गुणस्तरीय शिक्षा तथा समय सापेक्ष शिक्षा दिनको लागि विद्या सागर इङिलस बोर्डिङ्ग स्कुल तत्पर छ, यहाँ तत्पर हुनुहुन्छ।
एकदम हामी एकदमै तत्पर छौँ, एकदमैसँगले समय सापेक्ष, गुणस्तरीय, सबभन्दा क्वालिटी होस् स्कुलमा।
त्यस्तो कुराको लागि कुनै कम्प्रोमाइज
हामीले पुरै म्यानेजमेन्टले के छोडिदिएका छौँ भने अघि पनि सुन्नुभयो होला, म्यानेजमेन्टले उहाँलाई कुनै हस्तक्षेप कुनै चिजहरू पनि यो गर्दैन। मलाई आजको यो प्रोग्राम, मलाई हिजो म फ्याक्ट्रीमा थिएँ, म हाम्रो ओम फार्मास्युटिकल्स फ्याक्ट्री छ औषधिको, नेपालमा हर्मनको WHO GMP प्राप्त कम्पनी हो। हामी त्यसमा यो ग्रुपका साथीभाइहरू त्यसमा छौँ। म त्यहाँको कर्पोरेट डाइरेक्टर, त्यहाँको चेयरम्यान, यहाँको बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ अघि पदम गौतम भनेको उहाँ हामी। र अर्को हेल्पिङ ह्यान्ड हस्पिटल, म त्यहाँको डाइरेक्टर हुँ हेल्पिङको। अर्को सान इन्टरनेसनल कलेज भन्ने छ जुन हाम्रो गैरीधारामा, जहाँ बिएससी बायोटेक, नेपालमा बायोटेकको लागि सायद हामी नै होला पहिलो, र अहिले पनि बायोटेकको क्वालिटी भने हामीसँग मात्रै होला, एउटा केयुमा छ, अहिले त टियुले पनि गर्दैछ अरे। भनेदेखि हामीलाई एउटा यो स्कुललाई यो टिम पुरै यो टिम मिलेर यो स्कुललाई चाहिँ एउटा सञ्चालन गरौँ सुनिता म्यामको नेतृत्वमा भनेर चाहिँ हामीले यो चिजलाई लिएर अगाडि बढेका हौँ। र उहाँलाई कुनै पनि चिजको कम्प्रोमाइज नगर्नुहोस्, कुनै पनि चिजहरूलाई गर्नुपर्ने चिजहरू तपाईँको आफ्नो एकल डिसिजनमा जे गर्दाखेरि स्कुलको राम्रो हुन्छ, क्वालिटी दिन सक्छौँ त्यो चिज गरौँ। र पढ्न नसक्नेले पनि मैले विद्यासागरमा पढ्न सकिनँ भन्ने अवस्था नआओस् भनेर चाहिँ हामीले उहाँलाई छुट दिएका छौँ, खुल्ला मनले, एकदम खुल्ला मनले।
भनेको खुल्ला मनले छुट दिनु भएको छ। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद यहाँहरूलाई पनि।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ विद्या सागर इङिलस बोर्डिङ स्कुलका बोर्ड मेम्बर मोहन प्रसाद पोखरेल सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको एन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।